जय श्री राधेश्याम, जय श्री राधेश्याम, जय श्री राधेश्याम। आयुर्वेद भजन तथा अध्ययन च्यानलमा हामी हजुरहरूलाई हार्दिक स्वागत गर्दछौँ र हामी अहिले अध्ययनका क्रममा छौँ। अध्ययनकै क्रममा श्रीमद्भागवत प्रथम स्कन्धको 13 अध्यायको 20 श्लोकलाई पूर्ण गर्दै हामी 21 श्लोकमा प्रवेश गर्दैछौँ। प्रवेश गर्नुभन्दा पूर्व जसले मलाई श्रीमद्भागवत पढाउनुभयो आचार्य चरण श्री भवानी शङ्कर निरौला गुरुदेव, त्यस्तै प्रकारले श्रीधाम वृन्दावन निवासी डाक्टर श्री शिवकर्ण पाण्डे गुरुदेवका चरणारविन्दको स्मरण गर्दै आउनुहोस् अध्ययनतर्फ प्रवेश गरौँ। हामी पढ्दै थियौँ कि विदुरजी हस्तिनापुरमा पुग्नुभयो, सबैले स्वागत सत्कार गरे हैन, एक आपसमा वार्तालाप पनि भयो, त्यो प्रसङ्ग चलिरहेको छ। अब विदुरजीले एकान्तमा आफ्ना दाजु धृतराष्ट्रलाई सम्झाइरहनु भएको छ। के भन्नुहुन्छ भन्दा, पितृभ्रातृ सुहृत् पुत्रा हतास्ते विगतं वयः आत्मा च जरयाग्रस्तः परगेहमुपाससे। पितृ माने पितृ, पिता समानका व्यक्तिहरू, भ्रातृ माने भाइ समानका व्यक्तिहरू, सुहृत् माने सुहृत् हितैषी र पुत्रा माने छोराहरू, पुत्रा माने छोराहरू, हताह माने ती सबै मरे, हताह माने मरे, र ते वयः विगतम, ते माने तपाईको, वयः माने उमेर पनि, विगतम माने गइसको, विगतम माने गइसको, हजुरको उमेर पनि अब बितो हैन। र आत्मा च जरयाग्रस्तः, आत्मा च माने शरीर पनि, यहाँ आत्मा शब्दको अर्थ शरीर लाग्छ है, आत्मा च माने शरीर पनि जरयाग्रस्त, जरया माने वृद्धावस्थाले, ग्रस्त माने ग्रस्त भइसको, त्यही पनि तपाईँ परगेहम उपाससे, परगेहम माने अर्काका घरमा, उपाससे माने बस्नुहुन्छ, त्यही पनि तपाईँ अर्काका घरमा चाहिँ बसिरहनु भएको छ। तपाईँको जीवन भनेको त कस्तो हो भन्दा, यहाँ अलिक धेरै कडा शब्दको प्रयोग गर्नुभयो विदुरजीले। विदुरजीले अलिक धेरै कडा शब्दको प्रयोग गर्नुभयो। कहिलेकाहीँ सम्झाउँदाखेरि सामान्य हिसाबले मान्छेले सम्झेन, विद्यार्थीले सम्झेन, शिष्यले सम्झेनन् भने कडा शब्दको पनि प्रयोग गर्नुपर्छ अरे क्या, कडा शब्दको पनि प्रयोग गर्नुपर्छ। अलिक कडा शब्दको प्रयोग गर्नुभयो उहाँले। के भन्नुभयो भन्दा, अहो महीयसी जन्तोर जीविताशायया भवान् भीमा पवर्जितं पिण्ड मादत्ते गृहपालवते। अहो हो माने आश्चर्यको कुरो, अहो आश्चर्यको कुरो, जन्तो हो जीविताशा महीयसी, जन्तो हो माने जन्तुको जीवको, जीविताशा माने बाँच्ने आशा, महीयसी माने अत्यन्त बलवान छ, अत्यन्त बलवान छ। यया माने जुन आशाद्वारा, भवान माने तपाई पनि, भवान माने तपाई, भीमा पवर्जितम पिण्डम, भीम माने भीमले, अपवर्जितम माने दिएको, दिएको विद्वानहरू भन्नुहुन्छ अपमानपूर्वक दिएको पनि भन्ने गर्नुहुन्छ कसै कसैले। भीमापवर्जितम माने भीमले दिएको, पिण्डम माने पिण्ड यानि कि भोजन, भोजन गृहपालवत आदत्ते, आदत्ते माने कुकुर जस्तै गरेर खानुहुन्छ। गृहपालवत माने कुकुर झैँ, गृहपाल भनेको कुकुर, वत माने झैँ, आदत्ते माने खाने, खाने गर्नुहुन्छ तपाईँ। भीमले दिएको कुरो हजुरले कुकुरले घरमा दिएको खाए समानै हो भनेर चाहिँ बताउनु भयो। कसैले भन्ने गर्नुहुन्छ, ग्रन्थमा भेटेको त छैन, मैले सुनेका थिएँ विद्वानहरूबाट, के भन्ने हुन्थ्यो भन्दाखेरि भीमसेन बडा रिसाएर दिन्थे अरे क्या कहिलेकाहीँ भीमसेनले भोजन दिँदाखेरि, तिमीले हामीहरूलाई मार्न खोजेका होइन, कति गर्यौ, अहिले यो अवस्थामा त हाम्रै हातको खानु पर्यो नि मर्ने बेला भएर रिसाएर पनि कहिलेकाहीँ दिने गर्थे अरे भीमले। त्यस कारणले गर्दाखेरि पनि कुकुरलाई अब कुकुर घरमा पालेको छ भने कुकुर महाराज आइबक्स्योस् खाइबक्स्योस् भनेर बडा सम्मानपूर्वक त कसैले दिँदैन होइन, कुकुरलाई यसो गएर लगेर दिन्छ। हो त्यस्तै हजुरले यिनीहरूका घरमा बसेर खानु भनेको चाहिँ कुकुरले खानु समान हो भनेर भनिदिनु भयो। बडा कडा शब्दको प्रयोग गर्नुभयो। किन भाइ यस्तो कडा शब्दको तिमीले प्रयोग गर्यौ भन्दा के भन्नुहुन्छ, अगाडि सम्झाउँदै भन्नुहुन्छ, अग्निर्निसृष्टो दत्तश्च गरो दाराश्च दूषिताः ऋतं क्षेत्रं धनं येषां तद्दत्तैरसुभिः। अग्नि निसृष्टः, अग्नि माने अग्निद्वारा मार्ने, निसृष्ट माने चेष्टा गर्यौ यानि कि आगो लगाएर मार्न खोज्यौ लाक्षा भवनमा। त्यसपछि गरो गरो गरह दत्त, गरह माने विष, दत्त माने दियौ, विष खुवायौ भीमसेनलाई। त्यहाँबाट दाराश्च दूषिता, दाराश्च माने पत्नीलाई पनि यानि कि द्रौपदीलाई पनि दूषिता माने दूषित गर्यौ अथवा उनको अपमान गर्ने प्रयास गर्यौ। र एसाम धनम क्षेत्रम हृतम, एसाम माने जुन पाण्डवहरूको, धनम माने धन र क्षेत्रम च माने जमिन पनि ऋतम माने हरण गर्यौ, ऋतम माने हरण गर्यौ। तद्दत्तैः अशुभिः कियत्, तद्दत्तैः माने ती पाण्डवहरूले दिएका भोजनहरूले रहेका अशुभिः माने प्राणहरूले, पाण्डवहरूले दिएका भोजनका कारणले बचेका अशुभिः माने प्राणहरूले कियत् के महत्व छ र? कुनै महत्व छैन। किन भन्दा तिमीले पाण्डवलाई पल पलमा मार्न खोज्यौ, पहिले बडा नराम्रो गद्दारी गर्यौ, अहिले आएर तिनै पाण्डव कहाँ बसेर खाँदैछौ, यो भनेको त कुकुरले खाए जस्तै हो भएर बडा कडा शब्द प्रयोग गर्नुभयो विदुरजीले। यानि कि के हो भन्दाखेरि वैराग्य देखियोस् कमसेकम, यी मर्न आँटिसके दाजु बुढा भएर अहिले पनि वैराग्य आएको छैन, अहिले पनि भगवानमा निष्ठा छैन, अहिले पनि भगवानमा भक्ति छैन भनिसकेपछि मैले केही कडा शब्दको प्रयोग गर्नुपर्छ भन्ने विदुरजीका मनमा लाग्यो। त्यसपछि यी शब्दको प्रयोग गर्नुभएको विदुरजीले। अब तस्यापि बत देहोऽयं कृपणस्य जिजीविषोः परैत्य निच्छतो जीर्णो जरया वाससी इव। कृपणस्य माने कृपण, जिजीविषोः माने बाँच्ने इच्छा भएका, बाँच्ने इच्छा भएका, तब तस्य माने त्यो तिमी तिम्रो, तब माने यो तपाईको, अयम देह माने यो शरीर, अयम देह माने यो शरीर, अनिच्छतः माने इच्छा नगर्दा नगर्दै पनि, परैति अनिच्छत छ है यहाँ तल्लो हारमा परैति अनिच्छतैको यहाँ चाहिँ अनिच्छतः माने इच्छा नगर्दा नगर्दै पनि, जरया माने वृद्धावस्थाले, जीर्ण माने जीर्ण भएको छ, बाससी इव माने कपडा झैं परैति माने नष्ट भएर जान्छ। तपाईको शरीर वृद्ध भइसकेको छ, जीर्ण भएको छ, अब यो नष्ट भएर जान्छ। कसरी भन्दा बाससी इव माने जसरी पुरा कपडा पुरानो भएपछि खतम भएर जान्छ, त्यस्तै तपाईको शरीर पनि नाश भएर जान्छ। अब गतस्वार्थमिमं देहं विरक्तो मुक्तबन्धनः अविज्ञात गतिर्जैहात सवै धीर उदारितः। गतस्वार्थम माने धर्मादि पुरुषार्थ सम्भव नहुने, यानि कि गतस्वार्थम भनेको स्वार्थ सकिसकेको, स्वार्थ नहुने भन्ने यसको तात्पर्य हो। स्वार्थ भन्ने शब्दले धर्म अर्थ काम मोक्षलाई यहाँ प्रतिपादन गरेको छ, यानि कि धर्म अर्थ काम मोक्ष हुन नसक्ने इमं देहम माने यो शरीरलाई विरक्त माने विरक्त भएर, मुक्त बन्धनः माने अहंकारका बन्धनदेखि मुक्त भएर, र अविज्ञात गतिः माने अज्ञात गति भएर, यानि कि तपाईँ कहाँ हुनुहुन्छ के गर्दै हुनुहुन्छ भन्ने आफन्तले थाहा नपाउने, यानि कि अज्ञात गति भएर जैहात माने यदि त्याग गर्नुभयो भने सबै जैहात माने त्याग गर्नुहोस्, यानि कि जसले त्याग गर्दछ सह धीर उदारित, स माने त्यो व्यक्ति, धीर माने धीर पुरुष, उदारित माने कहिएको छ, उदारित माने कहिएको छ। जो धीर जसले चाहिँ अभिज्ञात गति भएर अहंकारदेखि मुक्त भएर विरक्त भएर आनन्दले एकान्तमा गएर कसैले नजान्ने ठाउँमा बसेर भगवानको चिन्तन गर्छ भने त्यही व्यक्ति धीर हो भनेर सम्झाउनु भयो। फेरि अगाडि भन्नुहुन्छ, यशोकात् परतो वेह जात निर्वेद आत्मवान हृदि कृत्वा हरिं गेहात् प्रव्रजेत् स नरोत्तम। यह माने जो व्यक्ति स्वकात माने आफ्नो विवेकबाट अथवा बा माने अथवा परतः माने अर्काका विवेकबाट, इह माने यहाँ, जात निर्वेद माने विरक्त भएर, जात निर्वेद माने विरक्त भएर, आत्मवान माने आफ्नो अन्तस्करणलाई वशमा गरेर, आत्मवान माने आत्मवान भएर यानि कि आफ्नो अन्तस्करणलाई वशमा गरेर, र हृदय हरिम कृत्वा, हृदय माने हृदयमा, हरिम माने हरि भगवानलाई, कृत्वा माने गरेर यानि कि राखेर, भगवानलाई हृदयमा स्मरण गरेर, गेहात प्रव्रजित, गेहात माने घरदेखि, प्रव्रजित माने सन्यास लिएर यदि हिँड्यो भने स नरोत्तमः, स माने त्यो व्यक्ति, नरोत्तमः माने उत्तम मनुष्य हो, नरोत्तम माने उत्तम मनुष्य हो। त्यस कारणले गर्दाखेरि तपाईँ घर छोडेर लाग्नुहोस् उत्तराखण्डतिर भनेर सम्झाउनुहुन्छ। अब अझै अगाडि भन्नुहुन्छ, अथो दिचिम दिशम यातु स्वैरज्ञात गतिर्भवान् इतुर्वाक् प्रायस काल पुंसां गुण विकर्षणः। अथ माने यस पछाडि, भवान माने तपाई, स्वैः अज्ञात गति, स्वैः माने आफन्तहरूद्वारा, अज्ञात गति माने अज्ञात गति भएको यानि कि आफन्तले तपाई कहाँ हुनुहुन्छ भन्ने कुरो नजानेको त्यस्तो भवान माने तपाई उदिचिम दिशम यातु, उदिचिम दिशम माने उत्तर दिशा, यातु माने प्राप्त हुनुहोस् यानि कि जानुहोस्। इतः अर्वाक माने यसपछि, प्रायस माने प्राय गरेर, पुंसाम गुण विकर्षण, पुंसाम माने पुरुषहरूको, गुण विकर्षण माने पुंसाम माने पुरुषहरूको, कालः माने काल, गुण विकर्षण माने गुणलाई हटाउनेवाला हुनेछ। काल पुरुषको पनि गुणलाई हटाउनेवाला हुनेछ। त्यस कारणले गर्दाखेरि काल नजिकै आइसकेको छ, मृत्यु नजिकै आइसकेको छ। उत्तर दिशातर्फ गएर भगवानको भजन गर्नुहोस्। अब एवं राजा विदुरेणानुजेन प्रज्ञाचक्षुरे बोधित आजमीढ छित्वा स्वेषु स्नेहपाशान्द्रढिम्नो निश्चक्राम भ्रातृसमदर्शिताध्वा। एवं माने यस प्रकार आजमीढ राजा, आजमीढ माने अजमेर वंशमा उत्पन्न भएका, अजमेरका वंशमा उत्पन्न भएका राजा माने राजा धृतराष्ट्र कस्ता भन्दा विदुरेण अनुजेन प्रज्ञाचक्षुः बोधित। विदुरेण अनुजेन, अनुजेन माने भाइ, विदुरेण माने विदुरद्वारा, प्रज्ञा बोधितः माने बोध गराइएका र प्रज्ञा चक्षु माने प्रज्ञा चक्षु खुलेका यानि कि ज्ञानको चक्षु, ज्ञान रूपी आँखा खुलेका र खुलेका, द्रढिम्नः माने अत्यन्त दृढ, स्नेहपाशात स्नेह पासान माने स्नेहका पासहरूलाई कस्तो भन्दा स्वेसु, स्वेसु माने आफन्तमा लागेका, स्नेह पासान माने स्नेहका पासहरूलाई छित्वा माने काटेर भ्रातृ सन्दर्शिताध्वा निश्चक्राम, भ्रातृ सन्दर्शिताध्वा माने आफ्ना भाइले देखाइएको बाटो निश्चक्राम माने निक्लिएर जानुभयो, यानि कि घर छोडेर हिँड्नुभयो, घर छोडेर हिँड्नुभयो धृतराष्ट्र। धृतराष्ट्र मात्रै जानुभयो भनेको होइन, होइन। पतिम प्रयान्तम सुबलस्य पुत्री पतिव्रता चानुजगाम साध्वी हिमालयं न्यस्तदण्ड प्रहरसं मनस्विनामिव सतसम्प्रहार। तलबाट अर्थ लाउन सुरु गरौँ यो श्लोकको। सत सम्प्रहार माने धर्म युद्धमा गरिएका प्रहारले मनस्विनाम इव माने मनस्वीहरूका लागि आनन्द भए झैँ, यानि कि धर्मयुद्ध चलिरहेको छ, अर्काले प्रहार गरो, कोही विद्वान मनस्वी छ भने उसलाई आनन्द हुन्छ अरे, किन भन्दाखेरि धर्मयुद्धमा मरेको छ भने स्वर्ग जान्छ भन्ने यसको भनाइ छ। धर्मयुद्धको विषयमा त मैले अस्ति व्याख्या गरिसकेको छु। हो, त्यस्तो व्यक्तिलाई आनन्द भए झैँ न्यस्त दण्ड प्रहरसम, न्यस्त दण्ड प्रहरसम माने सन्यासीहरूलाई आनन्द प्रदान गर्ने। न्यस्त दण्ड माने सन्यासी, उनीहरूलाई चाहिँ प्रहर्षम माने हर्ष बढाउने, आनन्द प्रदान गर्ने। त्यस्तो हिमालयम माने हिमालयतर्फ, हिमालयतर्फ पतिव्रता माने पतिव्रता, साध्वी माने साध्वी, सुबलस्य पुत्री माने सुबलकी छोरी गान्धारी, सुबलकी छोरी गान्धारी, प्रयान्तम माने हिँडेका, पतिम माने पतिका, अनुजगाम माने पछि लागिन्, अनुजगाम माने पछि लागिन्, उनी पतिदेवका पछि पछि लागिन्। अब अगाडि अजात शत्रुः कृतमैत्रो हुताग्निर् विप्रान्नत्वा तिलगो भूमिरुक्मयी गृहं प्रविष्टो गुरुवन्दनाय न चापश्यत पितरौ सौबलिं च, न चापश्यत पितरौ सौबलिं च। अजात शत्रु माने युधिष्ठिरले, युधिष्ठिरको नाम एउटा अजात शत्रु पनि हो, जसका कोही शत्रु छैनन् त्यसलाई अजात शत्रु भनियो। युधिष्ठिरले कृतमैत्रः माने सन्ध्यावन्दन गरेर, हुताग्नि माने अग्निमा हवन गरेर, अब तिलगो भूमि रुक्मैः विप्रान्नत्वा, तिल माने तिल, गो माने गाई, भूमि माने भूमि र रुक्म माने सुवर्ण, तृतीयाको बहुवचन रुक्मैः, रुक्म माने सुवर्णद्वारा विप्रान्नत्वा माने ब्राह्मणहरूलाई नमस्कार गरेर, यानि कि ब्राह्मणहरूलाई दान दिएर त्यसपछि नमस्कार गरेर गुरुवन्दनाय गृहं प्रविष्ट, गुरुवन्दनाय माने गुरुको वन्दना गर्नका लागि गृहं प्रविष्ट माने घरमा प्रवेश गर्नुभयो। तर पितरौ माने दुईटा पिता, यानि कि विदुरजी र धृतराष्ट्र, पितरौ माने विदुरजी र धृतराष्ट्र दुईजना पिता, र सौबलिम च माने सुबलकी छोरी गान्धारीलाई पनि न अपश्यत माने देख्नु भएन, यानि कि तिनैजना बाटो लागिसक्नु भएको थियो उत्तराखण्डतिर। बिहान युधिष्ठिर सन्ध्यावन्दन गरेर कोठामा प्रवेश गर्दा सधैँ गएर चाहिँ बिहान भगवानको सेवा पूजा गरिसकेपछि, हवन गरिसकेपछि युधिष्ठिरले माता पिताको पूजा गर्नुहुन्थ्यो। त्यो अवस्थामा जाँदाखेरि उहाँहरू तिनजनालाई देख्नु भएन। अब यहाँ एउटा बुझ्नुपर्ने कुरो के छ भन्दाखेरि नि, गुरु वन्दनाय भन्ने शब्दको प्रयोग गरिएको छ ल। यहाँ गुरुको वन्दनाका लागि भन्ने शब्द प्रयोग गरियो, यानि कि माता पितालाई गुरुको संज्ञा दियो ग्रन्थले। वास्तविक कुरो हो। संसारको सबैभन्दा पहिलो गुरु भनेको को हो भन्दा माता पिता हो, आमा बुवा। जे सिकायो बालकले त्यही सिक्छ, जे सिकायो त्यही सिक्छ। त्यस कारणले गर्दाखेरि पहिलो संस्कार भनेको मातापिताले दिनुपर्छ, ठुलाले दिनुपर्छ, मातापिताले दिनुपर्छ। बाहिरका संस्कारले त्यति काम गर्दैन। 50वटा विश्वविद्यालयमा किन नपढोस्, 5 विषयबाट डिग्री किन नगरोस्, पीएचडी किन नगरोस्, तर त्यसको बाल्यावस्थाको संस्कार भने कहिल्यै पनि जाँदैन जो मातापिताले दिएको हुन्छ। सत संस्कार हो या असत संस्कार होस्, अनिवार्य। त्यस कारणले गर्दा विश्वको सबैभन्दा ठुलो विश्वविद्यालय कुन हो भन्दा आफ्नो घर। त्यस कारणले गर्दा हामीले हाम्रा नानीहरूलाई बाल्यावस्थादेखि नै संस्कार दिनुपर्छ। म यहाँ सबैसँग विशेष अनुरोध गर्दैछु, घरका नानीहरूलाई पनि यो कार्यक्रममा जोड्ने गर्नुहोस् है। दिनको 5-5वटा श्लोक संस्कृतका पाठ तयार गरेर सुनाएर पठाउन् भनेर म अनुरोध गरिरहेको छु यहाँहरूलाई। किन भन्दाखेरि हामीहरूले अहिले दियौँ भने हुन्छ, अहिले दिउन भने हुँदैन। हामीले अहिले दिनुपर्छ। हुन्छ, अहिले दिँदाखेरि स्कुल पढाइ हुँदैछ बिग्रिन्छ भन्नु होला, पटक्कै बिग्रिँदैन। 5वटा श्लोक तयार गर्नलाई पटक्कै पनि बिग्रिँदैन। मैले देखेको कुरो हो। म जब गुरुदेवकामा अध्ययनरत थिएँ, आचार्य चरण श्री भवानी शङ्कर निरौला गुरुदेवका सुपुत्र हुनुहुन्थ्यो दुईजना, म भन्दा अलिकति केही जेठा हो। उहाँहरू 10 कक्षा पास गरेर 11मा जब जानुभयो, यता वेदरुद्री चण्डी पढिसक्नु भएको थियो त्यो अवधिमा। त 11मा जाँदाखेरि बिहान 6 बजीको कलेज थियो। 6 बजीको कलेज जाँदाखेरि बिहानको आफ्नो नित्यकर्म यानि कि सन्ध्यावन्दन इत्यादि सबै थोक गरेर श्रीमद् भागवतका 4-5 अध्याय पाठ गरेर त्यस पछाडि 5वटा श्लोक सुनाएर जाने गर्नुहुन्थ्यो। गर्दै उहाँहरूले त्यो 5 श्लोकका क्रमले भागवत 5-6 वर्षको अवधिमा पुरा पनि गर्नुभयो। त्यस कारणले गर्दाखेरि अहिले उहाँ एकजना सिए हुनुहुन्छ, एकजना एमबिए हुनुहुन्छ, धेरै राम्रो स्तरमा हुनुहुन्छ अहिले। भनिसकेपछि बिग्रिँदैन पढाइ, संस्कृत पढ्दाखेरि नानीहरूको पढाइ बिग्रिँदैन। आधी घन्टा मात्रै नानीहरूले समय दिए भने पनि, तर आफै पढे भने चाहिँ डामाडोल हुन्छ। फेरि गुरुमुखी नभइकन पुस्तक निकालेर पढे भने शुद्धता भन्ने कुरो केही पनि रहँदैन, यो कुरो निश्चित हो। किन भन्दाखेरि संस्कृत त्यति सजिलो छैन र उच्चारण गर्नै पर्छ र पढिएको कुरो सुनाएकै हुनुपर्छ, जसरी यहाँ भिडियो पठाउँदै हुनुहुन्छ यहाँहरूले म्यासेन्जरमा। किन भन्दाखेरि यो कुरो त निश्चित हो, सुरु सुरुमा हाम्रै भिडियो पठाउँदाखेरि 15-20 ठाउँ अशुद्ध हुन्थ्यो भने अहिले अशुद्ध भेट्न मुस्किल पर्छ, त्यस्तो स्थिति बनिसकेको छ। भनिसकेपछि निरन्तर जोडिनु चाहिँ पर्छ र अत्यन्त ठुलो आवश्यकता छ हाम्रा नानीहरूलाई संस्कार दिनका लागि। यहाँ हेर्नुहोस्, हाम्रो मुसलमान दाजुभाइहरूले के गर्नुहुन्छ भन्दाखेरि पहिले आफ्नो कुरान पढाउनुहुन्छ। हामीले मुसलमान दाजुभाइहरूका नानीलाई गएर सोध्यौँ, बाबुको कुरानका विषयमा केही जान्दछौ भनौँ भने उनीहरूले प्रशस्त सुनाइदिन सक्छन्। तर हामीहरू हाम्रा पुराणदेखि अलिकति विमुख भएका छौँ। मुसलमान दाजुभाइहरू कुरानदेखि विमुख हुनुभएको छैन, हामीहरू पुराणबाट अलिकति विमुख हुँदैछौँ। त्यो कुरो हामीले ख्याल गर्नुपर्छ। हामीहरू अर्कालाई गाली गर्नुभन्दा आफू मजबुत हुनु आवश्यकता छ। हाम्रो आदत के बिग्रेको छ भन्दाखेरि त्यो फलानाले गर्दा फलानु बिग्रियो भन्ने आदत छ। त्यो होइन कुरो, त्यो होइन। म मजबुत हुनु पर्यो। किन भन्दाखेरि मलाई मेरो धर्मकै विषयमा थाहा छैन, मैले बिहान गायत्री किन जप्नु पर्ने हो त्यो थाहा छैन, टुप्पी बाले किन राख्या हो त्यो थाहा छैन, बाले जनाइ किन लगाएको त्यो मलाई थाहा छैन भने कसरी म त्यो कुरालाई भोलि म मान्दछु? किन भन्दाखेरि बाले त संस्कारै सिकाउनु भएन, बाले सिधै एकैचोटि लगेर चाहिँ बोली फुटेदेखि नर्सरीमा लगेर हालिदिनु भएको। बा त पढ्नुहुन्थ्यो, गीता नि पढ्नुहुन्थ्यो, भागवत नि पढ्नुहुन्थ्यो, तर छोरालाई बाबु यो पढ्ने गर है भनेर कहिल्यै सिकाउनु भएन, कहिल्यै सिकाउनु भएन। त्यस कारणले गर्दाखेरि अब छोराले के सोच्न थाल्यो भन्दा, ए मेरा बाले गरेको काम सबै बकवास रहेछ, साँचो हुन्थ्यो भने त मलाई सिकाउँथे नि त, त्यो पढाउँथे नि त, त्यो पढेको गीता, त्यो पढेको भागवत पढाउँथेन भनौँ। अब छोरालाई त्यो पुरै बकवास लाग्न थाल्यो। कारण के भन्दाखेरि संस्कार नदिएका कारणले गर्दाखेरि हामीहरू यसको समय परिस्थिति सबै अनुकूल आफ्नो स्कुल विद्यालय पढाउनु पर्छ, आवश्यकता छ, ठिक छ, राम्रो छ त्यो कुरो पनि, तर हाम्रो सनातन धर्मको मूल खम्बा भनेको संस्कृत हो। हाम्रा ग्रन्थहरू हुन्, यिनीहरूलाई छोडेर चाहिँ होइन, यिनीहरूलाई साथमा लिएर प्रत्येक नानीहरूलाई हामीहरूले जोड्न सक्छौँ र यो जोडौँ पनि, यो विशेष मेरो अनुरोध छ। अनिवार्य अध्ययनको त साह्रै ठुलो महत्त्व छ। म यो विषयमा व्याख्या गर्दै थिएँ कि गुरु भन्ने शब्दको प्रयोग गरेको छ शास्त्रले, र अर्को कुरो फेरि शास्त्रले माता पितालाई यति आदर गरेको छ, यति आदर गरेको छ, अर्कोपट्टि मान्दै नमानेको पनि छ। फेरि शास्त्रले माता पितालाई बिल्कुल नमानेको पनि छ अर्को अवस्थामा। एउटा अवस्थामा त भगवान पनि भनिदियो, शास्त्रले माता पितालाई भगवान शब्दको प्रयोग गरेको पनि आउँछ, गुरु शब्दको प्रयोग गरेको पनि आउँछ। तर काहीँ काहीँ यस्तो पनि भेट्यो, माता पितालाई छोडिदिँदा दोष पनि लाग्दैन भनेर लेखिदियो। छोडिदिनु माता पितालाई भनौ। कुन अवस्थामा भनेको यहाँ लेखेको छ, मैले भनेको कुरो होइन, भागवतको कुरो म बताउँदैछु। पञ्चम स्कन्धमा आउँछ, गुरुर्न सस्यात् स्वजनो न सस्यात् पिता न सस्यात् जननी न सास्यात् दैवं न सस्यान्न पतिश्च सस्यात् न मोचयेद्य समुपेत मृत्युम। गुरुर्न सस्यात्, त्यो गुरु होइन, छोडिदिइहाल त्यसलाई, गुरु त्यो काम छैन त्यो गुरुको। हेर्नु है, गुरुको काम छैन अरे। अब यहाँ भागवतले भनेको कुरो, मैले भने होइन। स्वजनो न सस्यात्, त्यो आफन्तको पनि काम छैन। गुरुर्न सस्यात् स्वजनो न सस्यात् पिता न सस्यात्, ती बाको काम छैन, ती पिताको काम छैन। जननी न सास्यात्, ती आमाको काम छैन। जननी न सास्यात्, ती आमा आमा होइनन्, सिधै भनौ। जननी न सास्यात्, जननी माने आमा, न सास्यात् ती आमा होइनन् भनौ अब सिधै शास्त्रले। दैवम न सस्यात्, त्यो दैव दैव होइन। पतिश्च सस्यात्, त्यो पति पति होइन। को भनेको नमो चैद्य समुपेत मृत्युम, जसले मोक्षको बाटो देखाउँदैन, जसले मृत्युतिर मात्रै ढकेल्छ, जसले मोक्षको बाटो देखाउँदैन। यानि कि मोक्षको बाटो कहाँबाट देखिन्छ भन्दा गीता पढ्दा देखिन्छ, भागवत पढ्दा देखिन्छ। यी कुरा यदि देखाउँदैन माता पिताले, त्यसलाई प्रेरणा गर्दैन भने ती माता पिता माता पिता होइनन् भनेर लेखिदियो हाम्रा ग्रन्थले, ती गुरु गुरु होइनन् भनेर लेखिदियो। त्यस कारणले गर्दाखेरि आफ्नो मातृत्व पितृत्व निभाउनका लागि भए पनि माता पिताले अनिवार्य रूपमा हाम्रा नानीहरूलाई जोड्नुपर्छ संस्कृतमा। घरमै पढेका छौँ, संस्कृतका विद्वान छौँ, नानीहरूलाई 5-5 श्लोकका दरले पढाउन सुरु गरौँ भोलि नैदेखि। छैन, आफूले पढाएको छैन, कोही विद्वान छेउछाउमा हुनुहुन्छ भने उहाँसँग आइजाइ गराएर उहाँको समय लिएर, धेर पर्दैन, आधा घन्टाको समय, आधा घन्टाको समय। अहिले यहाँ नानीहरू गीता पढ्नका लागि आउँछन्, दिउँसो दिउँसो आउँछन्, 1 घन्टा पढ्छन्, 5वटा श्लोक भोलि आएर नसुनाइकन जान्छन्। अस्ति एउटा भिडियो मैले अपलोड नि गरेको थिएँ, यहाँहरूले हेर्नुभयो होला। त्यस कारणले गर्दाखेरि कोही विद्वान छेउमा हुनुहुन्छ पठाउने, त्यो सम्भव छैन। त्यो विद्वानहरू पनि छेउमा हुन्न, तर शुद्ध स्पष्टसँग पढाउन सक्ने व्यक्ति हुनुपर्छ, व्याकरणविद हुनु, व्याकरण चाहिँ पढेकै मान्छे हुनुपर्छ है, केही न केही नभए फेरि अशुद्धताको धारो चलो भने राम्रो हुँदैन। र अर्को कुरो त्यो नि सम्भव छैन भने हेर्नुहोस् त, यत्रो अनलाइनको सुविधा छ अहिले त, यो प्रविधिको यत्रो सुविधा छ, विभिन्न प्रकारका विद्वानहरूसँग जोडिन सकिन्छ, सक्छौँ हामीहरू। त्यस कारणले गर्दाखेरि चाहँदाखेरि त असुविधा भन्ने त काहीँ पनि छैन। त्यस कारणले गर्दा हामीले हाम्रो सनातन धर्मको रक्षा गर्नका लागि के गर्नुपर्छ भन्दाखेरि अर्कालाई गाली गर्नु पर्दैन, त बेकामै होस् पनि भन्नु पर्दैन, तैँले आएर मेरो धर्म मास्तिस पनि भन्नु पर्दैन, तैँले धर्म परिवर्तन गराएर मेरा धर्मका मान्छेलाई लगिस पनि भन्नु पर्दैन। के गर्नुपर्छ भन्दा घरका नानीलाई हामीहरूले पहिले तयार गर्नुपर्छ, तिनीहरूलाई गीता पढाउनुपर्छ, तिनीहरूलाई भागवत पढाउनुपर्छ। अरे बाबा, त्यो ज्ञान भइसकेपछि कसरी बदलिन्छ मान्छे? कुनै हालतमा बदलिनेवाला छैन। र यो कुरो याद राखौँ, हाम्रो संस्कार दिँदा माता पिताले अत्यन्त अनिवार्य छ। ग्रन्थमा के लेखेको छ हितोपदेशमा भन्दा, गुणी गण गणना रम्भे न पतति कठिनेषु सम्भ्रमादि यस्य ते नाम्बा यदि सुतिनी वदवन्द्या कीदृशी नाम। गुणी गण गणना रम्भे माने गुणीहरूको गणना गर्दाखेरि कसैका छोराको नाम यदि आउँदैन भने ते नाम्बा यदि सुतिनी, यदि तिनकी आमा पुत्रवती हुन् भने वदवन्द्या कीदृशी नाम, अनि बाजी चाहिँ कुन चाहिँ हो त भएर भनेको छ। यानि कि गुणीको गणना गर्दा कसैका छोराको नाम आउँदैन भने तिनकी आमा बाजी भनेर भनिदियो हाम्रा ग्रन्थले। हितोपदेशमा कालिदासले लेखेको कुरो हो यो। विद्याको अत्यन्त ठुलो महत्व। विद्या नीतिले के भन्छ? विद्या नाम नरस्य रूपमधिकम प्रच्छन्न गुप्तम धनम विद्या भोग करी यश सुख करी विद्या गुरुणाम गुरु विद्या बन्धुजन विदेश गमने विद्या परा देवता विद्या राजसु पूज्यते नहि धनम विद्या विहीन पशु। विद्या नाम नरस्य रूपमधिकम, मान्छेलाई सुन्दर बनाउने के हो भन्दा विद्या हो, मान्छेको रूप बनेको विद्या हो। अरे विद्या नाम नरस्य रूपमधिकम कस्तो भन्दा प्रच्छन्न गुप्तम धनम, बडा गोपनीय धन।
बडा गोपनीय धन हैन। इटरीबाट काठमाडौँको यात्रा गरियो नाइट बसमा हैन, पत्लैयामा चाहिँ गाडी रोकेर चोरिदिन्छन् भन्ने अरू पैसा त बडा खतरनाक हुन्छ नि, त्यो कै घटना भएको। तर विद्यारूपी धन चिन्ता छैन, कसैले चोर्नेवाला छैन। प्रच्छन्न गुप्तम धनम, बडा गोपनीय, कसैलाई थाहा हुँदैन, जतिखेर आवश्यक पर्छ निकालो। विद्या भोग करी, भोग दिनेवाला विद्या, यश सुख करी, यश सुख दिनेवाला विद्या, विद्या गुरुणाम गुरु, गुरुको पनि गुरु विद्या। अनि विद्या बन्धु जनो विदेश गमरे, विदेश गएका बेला त्यतिखेर बन्धु को हो भन्दा विद्या। पढेको छ भने विदेशमा काम लाग्छ, पढ्या छैन भने त के गर्ने विदेशमा गएर। विद्या बन्धु जनो विदेश गमने, विद्या परादेवता, हाम्रो परम देवता पनि विद्या नै हो। र विद्या राजसु पूज्यते, राजाहरूले पनि विद्याको पूजा गर्छन्। विद्याविहीन पशु, विद्याविहीन जीवन भनेको पशु समान हो। विद्या यही, यसैको अर्थ है नेपाली श्लोक, विद्या यही नरको छ रूप भरिलो, यही सम्झ गुप्ती धन। विद्याले सुख भोग मिल्छ सहजै, सुध्रन्छ भित्रै मन। विद्या हो परदेशमा हित सखा, दरबारमा पूजिने। यस्तो उत्तम रत्न लौ बटुल है, पैसै बिना पाइने। यस्तो उत्तम रत्न लौ बटुल है, पैसै बिना पाइने। हेर्नुहोस् त कस्तो गतिलो कुरो रहेछ है, गुणरत्न माला लेखेको यो नेपाली श्लोक। अनि कसरी आउँछ त त्यो विद्या? आइरहेको छैन, बर्बाद भइरहेको छ। हेर्नुहोस् त यहाँ भागवत पढ्नेमा पनि हाम्रो निरन्तरता हुन पाएको छैन, के भइरहेको छ होइन। अस्ति उपस्थित भइयो, आज भइएन, अस्तिको हाम्रो जनसङ्ख्या अलिक धेरै थियो, घटिरहेको छ। के हो कारण भन्दाखेरि अल्छ्याइ नलिनु, उघि नरहनु, निद्रा न धेरै निलिनु, कोहीदेखि नडराउनु, रिस कतै कहिल्यै नउठ्ने हुनु, धन्दा झटपट छिन्नु, फुर्ती रहनु, जुम्सोपना छोडिदिनु, विद्यामा धनमा पुरा हुनु परे यी बानी हरदम लिनु। अल्छ्याइ नलिनु, अल्छी गरेर हुँदैन, भोलि चाहिँ पढ्नु पर्यो, आज चाहिँ साह्रै अल्छी लाग्यो कि भोलिबाट चाहिँ म सुरु गर्छु, कहिल्यै पनि नभन्नु, भोलि भनौँ भने भोलि कहिल्यै आउँदैन, आजै किताब खोल्नु थाली नै हाल्नु। अल्छ्याइ नलिनु, उघि नरहनु, बेलुका पढ्न बस्यो ढुसु ढुसु उघो भने त्यसले पनि पढ्दैन। निद्रा न धेरै लिनु, बिहान 8 बजीसम्म सुतो भने पनि पढ्दैन। कोहीदेखि नडराउनु, डराउनु भएन, अब पढ्न थालेको छ केही आएन सोधो भने ए कता सोध्नु हो भनेर बडा डरायो भने काम लाग्दैन। कोहीदेखि नडराउनु, रिस कतै कहिल्यै नउठ्ने हुनु, रिस भन्ने कुरो पटक्कै उठ्नु भएन। निद्रा झटपट छिन्नु, फुर्ती रहनु, फुर्ती हुनु पर्यो, जुम्सोपना छोडिदिनु, विद्यामा धनमा पुरा हुनु परे, यी बानी हरदम लिनु भनेको छ। र अर्को कुरो पनि मैले निवेदन गरेँ यहाँहरूलाई, भागवत पढ्दाखेरि मेरो नित्य आचरण नित्य नियम ठिक छैन भने म पढ्न सक्दिनँ। अर्को कुरो यो निश्चित हो, अर्को कुरो निश्चित हो, मलाई अप्ठ्यारो भइरहेको छ, म पछाडि गइरहेको छु, निरन्तरता दिनेका लागि विभिन्न बाधा आइरहेका छन्, के कसो गरेका छुइनँ भने मेरो नित्य नियम ठिक छैन। भोलिदेखि म नित्य नियममा रहौँ, सबै कुरो ठिक हुन्छ, सबै कुरो ठिक हुन्छ। यो कुरो याद राख्नुपर्छ भागवत पढ्नेले विशेष, किन भन्दा भागवत त भगवान श्रीकृष्णको स्वरूप हो, चान्चुने ग्रन्थ होइन। यो कुरो हामीहरूले याद राखौँ। र हामीहरू यो विषयमा चर्चा गर्दैथ्यौँ कि भागवत, यो विषयमा चर्चा गर्दैथ्यौँ कि माता पितालाई गुरुको संज्ञा दिएको छ, तर गुरु भएर मात्रै हुँदैन, गुरुत्व निभाउनु पर्यो माता पिताले भन्ने यसको मेरो कुरोको तात्पर्य हो। के भनेको छ भन्दा वरमेको गुणी पुत्रो न च मूर्ख शतान्यपि एकश्चन्द्रतमो हन्ति न च तारा गणोपि च। 100वटा छोरा हुनुभन्दा, 100वटा मूर्ख छोरा हुनुभन्दा एउटा गुणी छोरो भएको बडा राम्रो हो। किन भन्दाखेरि सैकडौँ ताराले अँध्यारोलाई हटाउँदैनन्, तर एउटा चन्द्रमा भयो भने अँध्यारो हट्छ भनेर हितोपदेशमा लेखेको छ। त्यस कारणले गर्दाखेरि यहाँहरूलाई विशेष अनुरोध, हाम्रा बालबालिकाहरूलाई अहिल्यैदेखि संस्कार दिन सुरु गरौँ, पाँचवटा श्लोक पढाउन सुरु गरौँ, धेरै राम्रो हुन्छ। सबैसँग विशेष निवेदन यो कुरो। र यहाँ माता पितालाई गुरुको संज्ञा दिएको छ है, त्यही कुरो लिएर हामीहरू चर्चा गर्दैथ्यौँ। अब अगाडि बढौँ। गृहम प्रविष्टो गुरु वन्दनाय, यानि कि गुरुको वन्दनाका लागि, यानि कि माता पिताको वन्दनाका लागि युधिष्ठिर गृहम प्रविष्ट माने घरमा प्रवेश गर्नुभयो होइन। तर के भयो भन्दाखेरि पितरौ माने दुईटा पिता, यहाँ पिता पितरौ पितरह दुईटा पिता यानि कि काका र धृतराष्ट्र, काका विदुर र धृतराष्ट्र र सौबलिम माने सुबलकी छोरी गान्धारीलाई पनि न अपश्यत माने देख्नु भएन। अब तत्र सञ्जयमासीनं पपक्षोद्विग्नमानसः गावलगणे क्वनस्तातो वृद्धो हीनश्च नेत्रयोः। तत्र माने त्यहाँ, आसीनम माने बसेका, सञ्जयम माने सञ्जयलाई, उद्विग्न मानसः माने उद्विग्न मन भएका युधिष्ठिरले पप्रच्छ माने सोध्नुभयो। पप्रच्छ माने सोध्नुभयो। के भनेर सोध्नुभयो भन्दा गावल गणे, गावल गणे माने हे गबलगणका छोरा सञ्जयजी, नेत्रयोः हीनः वृद्धः, नेत्रयोः माने दुईटा आँखादेखि हीन माने हीन भएका, वृद्ध माने वृद्ध धृतराष्ट्र नह तात जो हाम्रा पिताजी हुनुहुन्थ्यो, ती क्व माने कहाँ जानुभयो, ती हाम्रा पिताजी कहाँ जानुभयो? र अम्बा च हतपुत्रार्ता पितृभ्यः क्व गता सुहृते अपि मय्यकृते प्रज्ञे हतबन्धु सभार्यया आशंसमान समलं गङ्गायां दुःखितो पतते। हतपुत्रार्ता अम्बा च, हतपुत्र आर्ता माने छोरा मरेका कारणले गर्दा दुखी भएकी अम्बा माने आमा गान्धारी, आमा गान्धारी र सुहृत माने हाम्रा हितैषी पितृभ्यः माने हाम्रा काका विदुरजी क्व गत माने कहाँ जानुभयो र अकृत प्रज्ञमयी, अकृत प्रज्ञ माने विवेकहीन, मयि माने ममा, स माने स हतबन्धु, हतबन्धु माने बन्धु मरेका, स माने ती धृतराष्ट्र, भार्यया माने भार्याले युक्त भएर यानि कि श्रीमतीले गान्धारीले युक्त भएर अकृत प्रज्ञ मयि अपि, अकृत प्रज्ञ माने विवेकहीन, मयि अपि माने ममा पनि, समलम माने अपराध, आशंसमानः माने शङ्का गरेर, दुखितः माने दुखी भएर गङ्गायाम अपतत, के गङ्गामा कतै फलान्नु त भएन, गङ्गामा झर्नु त भएन, यानि कि यो युधिष्ठिर पनि खराब हो, कुन दिन हामीलाई दुःख दिन्छ, यसले मार्छ भनेर म माथि शङ्का गरेर उहाँहरू गएर गङ्गाजीमा त फलान्नु भएन भनेर भन्नुभयो। फेरि अगाडि भन्नुहुन्छ, पितर्यो परते पाण्डौ सर्वान्न सुहृद शिशुने अरक्ष्यतां व्यसनतः पितृभ्यौ क्व गतावितः। पाण्डौ पितरी उपरते, पाण्डौ माने पाण्डु, पितरी माने हाम्रा पिताजी, हाम्रा पिताजी पाण्डु, उपरते माने मरे छँदामा, नह सुहृदः माने हाम्रा हितैषी ले के गर्नुभयो भन्दा सर्वान शिशुन माने हामी सबै बालकहरूलाई व्यसनतः माने दुःखदेखि अरक्षता माने रक्षा गर्नुभएको थियो, अरक्षता माने रक्षा गर्नुभएको थियो। पितृभ्यौ माने ती दुईटा पितृ दुईजना काका ठुलो बुवा धृतराष्ट्र र विदुरजी, इतः क्व गतौ, इतः माने यहाँबाट, क्व गतौ माने कहाँ जानुभयो, क्व गतौ गतौ इत एचो यबायाब लागो है आबादेश, कहाँ जानुभयो? सुत उवाच माने सुतजी भन्नुहुन्छ, कृपया स्नेह वैक्लव्याद सुतो विरह कर्षित आत्मेश्वरमचक्ष्याणो न प्रत्याहाति पीडिता।
स्नेह वैक्लव्यात माने स्नेहका व्याकुलताले गर्दा विरह कर्षित माने विरहले कर्षित भएका, विरहले कर्षित भएका सुत माने सञ्जयले कृपया माने कृपाले आत्मेश्वरम अचक्षाणः, आत्मेश्वरम माने आफ्ना मालिक धृतराष्ट्रलाई अचक्षाणः माने देखेर, अचक्षाण माने देखेर अति पीडित माने अत्यन्त पीडित भएर न प्रत्याह माने बोल्नु भएन, यानि कि बोल्न सक्नु भएन। उहाँले पनि उहाँ पनि सञ्जय पनि बोल्न सक्नु भएन। अब के भो भन्दा विमृज्या श्रोणिपाणिभ्याम विष्टभ्यात्मानमात्मना अजात शत्रुं प्रत्युचे प्रभो पादावनुस्मरम्। आत्मना माने आफ्नो बुद्धिद्वारा आत्मानम माने मनलाई विष्टभ्य माने स्थित गरेर पाणिभ्याम अश्रुणी विमृज्य, पाणिभ्याम माने दुईटा हातले अश्रुणी माने आँसुहरूलाई विमृज्य माने पुछेर, विमृज्य माने पुछेर प्रभोः पादौ अनुस्मरम अजातशत्रुं प्रत्युचे। प्रभोः पादौ माने भगवानका चरणलाई अनुस्मरण माने स्मरण गर्दै, कसैले यहाँ प्रभो पादौमा कसैले धृतराष्ट्रका चरणलाई भन्ने पनि अर्थ लगाउने गर्नुहुन्छ विद्वानहरूले, यानि कि आफ्ना मालिक धृतराष्ट्रका चरणलाई स्मरण गर्दै अथवा भगवानका चरणलाई स्मरण गर्दै अजात शत्रुं प्रत्युचे, अजात शत्रुं माने अजात शत्रु युधिष्ठिरलाई प्रत्युचे माने प्रत्युत्तर दिनुभयो, यानि कि भन्नुभयो। भएर हामीले आज यहाँ 35 श्लोकसम्म पढ्यौँ। पाठमा प्रवेश गरौँ। म पहिले भन्छु, यहाँहरूले सुन्ने, दोस्रो पल्ट भनेको साथमा उच्चारण गर्ने। आउनुहोस् सुरु गरौँ 21 श्लोक। पितृ भ्रातृ सुहृत् पुत्रा, पितृ भ्रातृ सुहृत् पुत्रा, अतास्ते विगतं वयः, हतास्ते विगतं वयः, आत्मा च जरयाग्रस्तः, आत्मा च जरयाग्रस्तः, परगेहमुपाससे, परगेहमुपाससे, अहो महीयसी जन्तुरे, अहो महीयसी जन्तुरे, जीविताशाय या भवान्, जीविताशाय या भवान्, भीमापवर्जितं पिण्ड, भीमापवर्जितं पिण्ड, मा दत्ते गृहपालवत्, मा दत्ते गृहपालवत्, अग्निर्निसृष्टो दत्तश्च, अग्निर्निसृष्टो दत्तश्च, गरोदाराश्च दूषिताः, गरोदाराश्च दूषिताः, ऋतं क्षेत्रं धनं एषां, ऋतं क्षेत्रं धनं एषां, तद्दत्तैरसुभिः कियत्, तद्दत्तैरसुभिः कियत्, तस्यापि बत देहोऽयं, तस्यापि बत देहोऽयं, कृपणस्य जिजीविषोः, कृपणस्य जिजीविषोः, परैत्यनिच्छतो जीर्णो, परैत्यनिच्छतो जीर्णो, जरया वाससीव, जरया वाससीव, गतस्वार्थमिमं देहं, गतस्वार्थमिमं देहं, विरक्तो मुक्तबन्धनः, विरक्तो मुक्तबन्धनः, अविज्ञातगतिर्जैहात, अविज्ञातगतिर्जैहात, सवै धीर उदारितः, सवै धीर उदारितः, यः शोकात् परतो वेह, यः शोकात् परतो वेह, जात निर्वेद आत्मवान्, जात निर्वेद आत्मवान्, हृदि कृत्वा हरिं गेहात्, हृदि कृत्वा हरिं गेहात्, प्रव्रजेत्स नरोत्तमः, प्रव्रजेत्स नरोत्तमः, अथोदीचिं दिशं यातो, अथोदीचिं दिशं यातो स्वैरज्ञातगतिर्भवान्, स्वैरज्ञातगतिर्भवान्। इतुर्वाक्प्रायसः कालः, इतुर्वाक्प्रायसः कालः। पुंसां गुणविकर्षणः, पुंसां गुणविकर्षणः। एवं राजा विदुरेणानुजेन, एवं राजा विदुरेणानुजेन प्रज्ञाचक्षुर्बोधित आजमीढः, प्रज्ञाचक्षुर्बोधित आजमीढः। छित्त्वा स्वेषु स्नेहपाशान्द्रढिम्डो, छित्त्वा स्वेषु स्नेहपाशान्द्रढिम्डो। निस्सक्राम भ्रातृसंदर्शिताध्वा, निस्सक्राम भ्रातृसंदर्शिताध्वा। पतिं प्रयान्तं सुबलस्य पुत्री, पतिं प्रयान्तं सुबलस्य पुत्री। पतिव्रता चानुजगाम साध्वी, पतिव्रता चानुजगाम साध्वी। हिमालयं न्यस्तदण्डप्रहर्षं, हिमालयं न्यस्तदण्डप्रहर्षं। मनस्विनामिव सतसम्प्रहारः, मनस्विनामिव सतसम्प्रहारः। अजातशत्रुः कृतमैत्रो हुताग्निर्, अजातशत्रुः कृतमैत्रो हुताग्निर्। विप्रान्नत्वातिलगो भूमिरुक्मैः, विप्रान्नत्वातिलगो भूमिरुक्मैः। गृहं प्रविष्ट गुरुवन्दनाय, गृहं प्रविष्ट गुरुवन्दनाय। न चापश्यत पितरौ सौबलिं च, न चापश्यत पितरौ सौबलिं च। तत्र सञ्जयमासीनं, तत्र सञ्जयमासीनं। पप्रच्छदविघ्नमानसः, पप्रच्छदविघ्नमानसः। गावल्गणे क्व नस्तातो, गावल्गणे क्व नस्तातो। वृद्धो हीनस्य नेत्रयोः, वृद्धो हीनस्य नेत्रयोः। अम्बा च हतपुत्रार्ता, अम्बा च हतपुत्रार्ता। पितृभ्यः क्व गतः सुहृत्, पितृभ्यः क्व गतः सुहृत्। अपि मय्यकृतः प्रज्ञे, अपि मय्यकृतः प्रज्ञे। हतबन्धुः स भार्यया, हतबन्धुः स भार्यया। आशंसमानः समलम्, आशंसमानः समलम्। गङ्गायां दुःखितो पतते, गङ्गायां दुःखितो पतते। पितर्युपरते पाण्डौ, पितर्युपरते पाण्डौ। सर्वान्नः सुहृदः शिशुन्, सर्वान्नः सुहृदः शिशुन्। अरक्ष्यतां व्यसनतः, अरक्ष्यतां व्यसनतः। पितृभ्यौ क्व गतावितः, पितृभ्यौ क्व गतावितः। सुत उवाच कृपया स्नेहवैक्लव्यात्, कृपया स्नेहवैक्लव्यात्। सुतो वीरः कर्षितः, सुतो वीरः कर्षितः। आत्मेश्वरमचक्ष्याणो, आत्मेश्वरमचक्ष्याणो। न प्रत्याहाति पीडितः, न प्रत्याहाति पीडितः। विमृज्याश्रूणि पाणिभ्यां, विमृज्याश्रूणि पाणिभ्यां। विष्टभ्यात्मानमात्मना, विष्टभ्यात्मानमात्मना। अजातशत्रुं प्रत्यूचे, अजातशत्रुं प्रत्यूचे। प्रभोः पादावनुस्मरन्, प्रभोः पादावनुस्मरन्। पाठ हामी पूर्ण रूपले तयार गरौँ, यही निवेदन गर्दै बिदा हुन्छौँ। जय श्री राधेश्याम।